नमस्ते फ्रेन्ड्स, आज हामी तपाईहरुलाई जनसम्पर्क सब्जेक्टमा एउटा च्याप्टर लिएर आएका छौँ जुन इक्जाम ओरिएन्टेड पनि छ। मिडियाको क्लासहरू वा जर्नलिजमको क्लासहरू युट्युबमा नभेटेपछि हाम्रो यो प्रयास हो। विगत दुई तीनवटा क्लासहरूबाट मोडर्न स्टुडेन्ट स्टडी च्यानलले तपाईहरुलाई मिडिया वा पत्रकारिता विषयका विभिन्न टपिकहरूमा केही क्लासहरू ल्याएर आइरहेको छ। विभिन्न प्राध्यापकहरूसँगको सहकार्यपछि र विभिन्न विद्वानहरूले लेखेका पुस्तकहरूबाट हामीहरूले सहयोग लिई यो क्लासहरू सञ्चालन गरिरहेका छौँ। आशा छ तपाईहरूलाई फाइदाजनक नै हुनेछ भन्ने हामीलाई लाग्छ। जनसम्पर्क के हो? आज टपिकभित्र छिर्नुभन्दा पहिले एउटा प्रश्न राखेँ मैले, जुन तपाईहरू विद्यार्थी हो भने परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ। जनसम्पर्क के हो? प्रभावकारी जनसम्पर्क सुरु गर्न कुन कुन चरणहरूबाट जाँदा सफलता हासिल गर्न सकिन्छ? जनसम्पर्क के हो? प्रभावकारी जनसम्पर्क सुरु गर्न कुन कुन चरणहरूबाट जाँदा सफलता हासिल गर्न सकिन्छ? पाठतिर जाउँ हामी। जनसम्पर्कको परिभाषा। जनसम्पर्कको परिभाषा कुनै पनि विषयको सर्वमान्य परिभाषा एउटै हो भनेर निष्कर्ष निकाल्न सकिँदैन। सरकारवाला सङ्घ संस्था र अनुसन्धानदाताहरूले आफ्नो तरिकाले विषयवस्तुलाई परिभाषित गरेको पाइन्छ। यसैगरी जनसम्पर्कका लागि पनि निम्नानुसार परिभाषाहरू परिभाषित गरेको देखिन्छ। फ्र्याङ्क ज्यापकिन्सले जनसम्पर्कको अभ्यास भनेको गतिविधि विश्लेषण गर्ने, हुन सक्ने परिमाणको भविष्यवाणी गर्ने प्रक्रिया हो। साथै मात्र नेतृत्व लिएर बसेका पदाधिकारीहरूलाई र नियोजित सञ्चार कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रक्रिया पनि हो, जसबाट आपसी समझदारी उपलब्ध गरी सङ्घ संस्था तथा लक्षित सर्वसाधारण हितार्थ सेवा हुनेछ। कुनै पनि कम्पनीले कुनै पनि कार्य गर्दा जनसम्पर्क एकदमै महत्त्वपूर्ण हुन्छ र जनसम्पर्क गर्दा जनसम्पर्ककर्ताले टार्गेटेड पिपुल र आफ्नो कम्पनीको सम्बन्धलाई पोजिटिभ गर्ने काम गर्दछ। ब्रिटेन इन्स्टिट्युट अफ पब्लिक रिलेसनका अनुसार जनसम्पर्कको अभ्यास भनेको संस्था र संस्था लक्षित सर्वसाधारण बीच आपसी समझदारी स्थापना गरी त्यसलाई कायम राख्नको लागि सुनिश्चित, सुनियोजित र दिगो प्रयास गर्नु हो। लाल देउसा राईका अनुसार जनसम्पर्क भन्नाले कुनै सङ्घ संस्था हावा निकायले भित्र र आफ्नो लक्षित सर्वसाधारण बीच दोहोरो सञ्चारको प्रक्रियाद्वारा सद्भावना र यहाँनिर अलि टाइपिङ मिस्टेक भएको जस्तो छ, एकचोटि यसलाई पुनः सुन्नुहोला। लाल देउसा राईका अनुसार जनसम्पर्क भन्नाले कुनै सङ्घ संस्था वा निकायले आफू निकायले हो, यहाँनिर सङ्घ संस्था वा निकायले आफू स्वयं भित्र र आफ्नो विशेष ग्राहक वा लक्षित सर्वसाधारण बीच दोहोरो सञ्चारको प्रक्रियाद्वारा सद्भावना र समझदारी सिर्जना गर्नु वा यसका लागि उचित वातावरण तयार गर्नु भन्ने बुझिन्छ। यहाँनिर एउटा मिस्टेक भएको छ, त्यसलाई सुधारेर पढ्नुहोला। यी परिभाषाहरूबाट यो स्पष्ट हुन्छ कि जनसम्पर्कको प्रयोग क्षेत्र व्यापक छ। अहिले हरेक ठाउँमा जनसम्पर्कको आवश्यकता पर्छ। जनसम्पर्क बिना कुनै पनि कार्य सफल हुन गाह्रो छ। सफल त हुन्छ नै, अपवादको रूपमा हुन पनि सक्छ, तर गाह्रो छ। र कुनै पनि उद्देश्य सफलतापूर्वक पूर्ण गर्न जनसम्पर्क अपरिहार्य छ। जनसम्पर्क प्रक्रिया तथा त्यसका चरणहरू। जनसम्पर्क जटिल कला हो। यसको प्रक्रियाको थालनी निकै नै सोच विचार गरेर गर्नुपर्दछ। यो प्रक्रियामा सफलता पाउन कार्ययोजना पनि राम्रो हुनुपर्दछ। हुन त कुनै पनि कार्यमा सफलता पाउन कार्ययोजना राम्रो हुनुपर्दछ, तर जनसम्पर्कमा यसका चरणहरूमा नै हामी तपाईहरूलाई अगाडिको स्लाइडमा देखाउनेछौँ। एकदमै आवश्यक पर्दछ कार्ययोजना। जनसम्पर्क कार्यक्रम प्रभावकारी हुन अनुसन्धान, योजना कार्यान्वयन र मूल्याङ्कन जस्ता पक्षमा विशेष ख्याल गर्नुपर्दछ। जनसम्पर्क प्रक्रियामा चार तहको आन्तरिक प्रक्रिया पुरा भएपछि मात्र सम्भव हुन्छ। अर्थात् जनसम्पर्कका चरणहरू चार प्रकारका छन्। कटलिफ र सेन्टर जस्ता विद्वानले निम्न कुराहरू जनसम्पर्क प्रक्रियामा हुनुपर्दछ भनेका छन्। जनसम्पर्क प्रक्रियाका चार बुँदामा कटलिफ र सेन्टरले भने अनुसार नै छन्। अनुसन्धान, योजना तर्जुमा र कार्यान्वयन, कार्यक्रम कार्यान्वयन र मूल्याङ्कन। यी कुराहरूलाई सिरियल बाई पनि हेर्नुपर्दछ तपाईहरूले, वा जनसम्पर्कका चरणहरू भनेर कुनै पनि इक्जाममा वा कुनै पनि व्यक्तिले तपाईहरूलाई सोधे वा तपाईँ आफै जनसम्पर्कको एउटा योजना बनाउँदै हुनुहुन्छ भने अनुसन्धान नै सुरुमा गरेपछि मात्रै योजना तर्जुमा र कार्यक्रम गरिन्छ, न कि योजना तर्जुमा अगाडि गर्ने अनुसन्धान पछि गर्ने, त्यसरी जनसम्पर्क हुँदैन। र तपाईहरूले विचार गर्दा पनि सुरुमा अनुसन्धान गर्ने, त्यहाँपछि योजना तर्जुमा र कार्यक्रम गर्ने, कार्यक्रम बनाउने, कस्तो योजना तर्जुमा गर्ने, कस्तो कार्यक्रम बनाउने भन्ने हुन्छ र त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने फिल्डमा इम्प्लिमेन्ट गर्ने र फिल्डमा कार्यान्वयन गरिसकेपछि मूल्याङ्कन त्यसको गर्ने, त्यहाँपछि मात्रै सफल जनसम्पर्क हुन्छ। अर्थात् यो सिरियल बाई पनि हुनु जरुरी छ। अब यिनीहरूको परिभाषामा अनुसन्धान सैद्धान्तिक हिसाबले जनसम्पर्क प्रक्रिया सुरु र त्यसको अनुगमन अनुसन्धानबाट नै हुन्छ। यस चरणमा कार्यक्रमको अध्ययन, जनआवश्यकता र जनमतको अध्ययन, समाज, भूगोल, आर्थिक पक्षको अध्ययन, लक्षित वर्ग समुदायको पहिचान, बस्तीको विश्लेषण र समस्याको पहिचान गर्ने जस्ता महत्त्वपूर्ण कुराहरूबाट नै गरिन्छ। वा कुनै पनि एउटा चक्लेटको जनसम्पर्क गर्दा सामान्य रूपमा लिँदा चक्लेट कम्पनीको जनसम्पर्क लिँदा सबै एजेड मान्छेहरू मात्रै बुढापाका 50-55 कटेका वा यङ केटाहरू भएको ठाउँमा जनसम्पर्क गर्दा त्यो खासै त्यसले आफ्नो लक्ष्य प्राप्त गर्दैन। त्यसको लागि कुन कम्युनिटीमा बच्चाहरू छ त्यो कम्युनिटीमा गएर जनसम्पर्क विस्तार गर्नुपर्छ। त्यस्ता कुराहरू नै यहाँ भनिएको छ। लक्षित वर्ग समुदायको पहिचान गर्नुपर्छ। योजना तर्जुमा र कार्यान्वयन दोस्रो पोइन्ट छ तपाईहरूको। योजना तर्जुमा र कार्यान्वयन जनसम्पर्क चरणहरू पुरा गर्नको लागि दोस्रो पोइन्ट। यस चरणमा अनुसन्धानबाट प्राप्त भएको विषयवस्तुलाई मध्यनजर गर्दै योजनाको मस्यौदा तयार गरिन्छ। ध्यान दिएर सोही अनुसार जनसम्पर्क कार्यक्रम निर्माण गरिन्छ। कार्यक्रमको उद्देश्य लक्ष्यलाई आधार मानेर योजना बनाउनु पर्दछ। योजना अन्तर्गत कार्यक्रम सुरुदेखि अन्त्य हुने समय, बजार, अनुसन्धान, विज्ञापन, बजेटलाई समावेश गरिनु पर्दछ। अझ स्तरीय जनसम्पर्क बनाउनका लागि सरकारले बनाउने बजेट वार्षिक बजेट जस्तै स्तरीय बनाउनु पर्दछ। कुनै बेला कुनै सरकारको बजेट पनि स्तरीय नहुन सक्छ। अर्थात् यसले भन्न खोजेको नियमन हिसाबले तपाईहरूले एउटा स्तरीय कार्ययोजना बनाउनु पर्दछ भन्न खोजेको, यसलाई यसरी बुझ्नुहोला। कार्यान्वयन जनसम्पर्कको तेस्रो चरणको रूपमा लिइने यस चरणमा जनसम्पर्क कार्य अगाडि बढाइन्छ।
जस अन्तर्गत सन्देशको विकास, सन्देश निर्माण एवं उत्पादन, उपयुक्त सञ्चार माध्यमको छनौट, कुन सञ्चार माध्यमबाट विज्ञापन दिँदा त्यो कम्युनिटीमा असर पर्ने हो, त्यो कम्युनिटीमा हामीलाई सजिलो हुने हो र विज्ञापन फैलिने हो। जस्तै रेडियो सुन्नेहरू, रेडियो मात्रै सुन्नेहरूको समाजमा हामीले कार्यक्रम गरिरहेका छौँ, जनसम्पर्क गर्न खोजिरहेका छौँ र कार्यान्वयन गर्दा हामी टेलिभिजनमा विज्ञापन दिन्छौँ, त्यो उपयुक्त हुँदैन। त्यही भएर उपयुक्त सञ्चार माध्यमको छनौट र सन्देश सम्प्रेषण गर्ने काम गर्नु पर्दछन्। कार्यान्वयन गर्ने बेला जनसम्पर्क गर्ने संस्था वा व्यक्तिको लक्ष्य र उद्देश्यलाई समेट्ने हिसाबले सन्देश निर्माण र वितरण गर्नुपर्दछ। यस क्रममा पूर्व निर्धारित ढाँचालाई मध्यनजर गर्दै विविध किसिमका जनसम्पर्कका साधन र प्रविधिको उचित प्रयोग गर्नुपर्दछ। कस्तो प्रविधि, कस्तो साधनहरूलाई प्रयोग गरेर त्यो कम्युनिटीमा जनसम्पर्क राम्रो प्रतिफल ल्याउने हो भन्ने कुरो पहिले नै बुझेर कार्यान्वयन गर्नुपर्दछ। अब मूल्याङ्कन अन्तिम चरण रहेको छ जनसम्पर्कको। जनसम्पर्कका कार्यक्रम लागू भइसकेपछि योजना र लक्ष्य अनुरूप जब भयो भएन भनेर लेखाजोखा गर्ने कार्य यस चरण अन्तर्गत पर्दछ। सबै कामहरू गर्यो हामीले, अनुसन्धान गर्यौँ। अनुसन्धान गरिसकेपछि, माफ गर्नुहोला, अनुसन्धान गऱ्यौँ हामीले, योजना जनसम्पर्क योजना कार्यान्वयन गऱ्यौँ, तर्जुमा गऱ्यौँ, कार्यक्रम योजनाको तर्जुमा र कार्यक्रम लागू गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ। त्यहाँपछि सही कार्यान्वयन भएको छ कि छैन भन्ने लेखाजोखा चाहिँ मूल्याङ्कनले गर्ने हो। अब भनेर लेखाजोखा गर्ने यस चरणमा अन्तर्गत पर्दछ। कसरी मूल्याङ्कन गर्दा आम मानिसको धारणामा परिवर्तन आए नआएको अध्ययन गर्नुका साथै सञ्चारका माध्यममा प्रकाशन प्रसारण भएका समाचार कृति अध्ययन विश्लेषण मत निर्माताहरूसँग अन्तर्वार्ता लिएर पनि कार्यक्रमको मूल्याङ्कन गर्ने गरिन्छ। कार्यक्रमको मूल्याङ्कन विभिन्न तरिकाले गरिन्छ, केही तरिकाहरू अपनाएका छन्। त्यही मूल्याङ्कन जनसम्पर्कको चरणहरू, जनसम्पर्क लागू गर्दा कसरी कुन ठाउँमा लागू हुने हो भन्ने चरणहरू अन्तर्गत अन्तिम चरण मूल्याङ्कन हो। हुन त जनसम्पर्क कार्यक्रम यी चार चरणमा निरन्तर चलिरहने प्रक्रिया हो। सूचना सङ्कलनबाट जनसम्पर्कको कार्यक्रमको अर्को प्रक्रिया सुरु हुन्छ। यसरी यी प्रक्रियाहरूबाट अन्य विद्वानहरूका मत, आफ्ना मतहरू छन्। जनसम्पर्कविद, अब यसैमा जनसम्पर्कविद एडवर्ड अल्बाकसका अनुसार जनसम्पर्क प्रक्रिया अवलम्बन गर्दा उद्देश्य किटान गर्नुपर्दछ। उद्देश्य किटान, तपाईँ कुनै जनसम्पर्क प्रक्रिया अवलम्बन गर्दै हुनुहुन्छ भने पहिले उद्देश्य किटान गर्नुहोस्, त्यहाँपछि लक्षित वर्गमा जनसाधारणबारे अनुसन्धान गर्नुहोस्, उद्देश्य प्राप्तिको लागि अवलम्बन गर्नुपर्ने कुराहरूबारे बुझ्नुहोस्, रणनीति के हो पहिचान गर्नुहोस्, ब्लुप्रिन्ट तयार पार्नुहोस्, योजनाको तालिकीकरण गर्नुहोस्। यति कुराहरू जनसम्पर्क तपाईँ गर्दै हुनुहुन्छ भने प्रक्रिया अवलम्बन गर्दा हामीलाई यहाँ फेमस जर्नलिस्ट वा विद्वान जनसम्पर्कविद एडवर्ड अल्बाकसका अनुसार जनसम्पर्क प्रक्रिया अवलम्बन गर्दा निम्न कुराहरू अगाडि नै तयारी गर्नुहोस्, तब मात्रै एउटा उचित जनसम्पर्क हुन्छ र जनसम्पर्क उद्देश्य प्राप्त हुन्छ भनेर भन्न खोजेका छन्। र यो स्लाइडहरू सुरु हुनुभन्दा पहिले तपाईँहरूलाई हामीले एउटा प्रश्न दिएका थियौँ। प्रश्नमा जनसम्पर्कको योजना, जनसम्पर्कको परिभाषा, जनसम्पर्कको चरणहरू, दुईटा कुराहरू सोधिएको थियो वा प्रश्न विभिन्न अन्य तरिकाले पनि सोध्ने गरिन्छ। तर अब प्रश्नको तरिका भन्दा पनि भित्री कुरो, वास्तविक कुरो के हो त्यो बुझ्न सके सजिलैसँग तपाईँहरूले परीक्षामा पनि लेख्न सकिन्छ। र कुनै पनि योजनाहरू बनाउँदा, जनसम्पर्क योजना बनाउँदा जनसम्पर्क बन्द गर्दा कुनै पनि ठाउँमा तपाईहरुलाई सहज हुन्छ। हस् त, धन्यवाद।